गोली खान पनि म तयार छु, शहीद बनेर जान पनि तयार छु, मलाई डर छैन कुनै मर्नको।
यो आन्दोलनबाट नयाँ ऐन लागू भएन भने तपाईँहरू गोली खान, तपाईँहरू सडकमै मर्न तयार।
खान पनि हामी तयार छौँ, तयारै छौँ। जनयुद्धकालमा महिला सेनाहरूले आफ्नो बच्चा बोकेर उनीहरू दुश्मनलाई मार्नको लागि जब अघि जान्थे नि, त्यस्तो भित्रैबाट आफूलाई एकदम यस्तो भएर आउँछ,
आफ्नो अधिकारका लागि परेपछि हरेक कुरा पनि गर्न सकिन्छ भन्न खोज्नु भएको।
गर्न सकिन्छ। यो पटक हामी कि जित्तिन्छ कि बित्तिन्छ भन्ने एउटा मूल नारा लिएर मेरो आन्दोलनमा मेरो सहभागिता भन्ने एउटा मूल उद्देश्यका साथ म पनि यो आन्दोलनमा जानुपर्छ, मैले पनि आफ्ना दुःख पीडाहरूलाई त्यो ठाउँमा देख्नुपर्छ भन्ने एउटा विचारले गर्दा म यो ठाउँमा उपस्थित भएको हुँ।
6 दिन कि क्या?
छोड्नै नसक्ने भएर अब बाबु सानो छ होइन, अब आमाको दुध खान्छ, छोरा छैन, त्यो भएर ल्याएको। सरहरूले ग्रेड खानुहुन्छ, कुनै सर दसौँ बिसौँ वर्षहरू 20 वर्षमा उहीको उही श्रेणीमा हुनुहुन्छ। तर यो निजामती ऐनमा त्यो उसले स्थायी पाएको 5 वर्ष सालभित्र ऊ स्वत बढुवा हुँदै माथितिर गएर हुन्छ, त्यो शिक्षकमा छैन। त्यसैले शिक्षकलाई सरकारले धेरै पीडा दिएको छ।
दर्शक महानुभावहरू, यति बेला देशभरिका शिक्षकहरू काठमाडौँ केन्द्रित हुनुभएको छ र यहाँ चाहिँ नयाँ ऐन लागू गराउनका लागि उहाँहरू आज छैटौँ दिनसम्म काठमाडौँमा आन्दोलनरत हुनुहुन्छ र हिजो मात्र सिटी आन्दोलन गर्नुभएको थियो भने आजदेखि देशभरिका विद्यालयमा आम हडताल गर्नुभएको छ।
एकजना म्याडम हुनुहुन्छ, उहाँ चाहिँ रुकुम पश्चिममा पढाउनुहुन्छ भने
उहाँको घर चाहिँ सल्यानमा हो। सानो 2 वर्षको नानी लिएर काठमाडौँको सडकमा आउनुभएको छ। के का लागि आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। शिक्षकभित्र पनि आफ्नै पीडा रहेका छन्, आफ्नै वेदना रहेका छन्। काठमाडौँको सडकमा 6 दिनदेखि हुनुहुन्छ उहाँ, कसरी बसिराख्नु भएको छ, 2 वर्षको नानीलाई किन ल्याउनु भयो, उहाँको माग के छ इत्यादि विषयमा कुराकानी गर्नेछौँ।
म्याम नमस्कार, नाम के पर्यो हजुरको?
नमस्कार, नाम मेरो रिमा रोकावली।
रिमा रोकावाली।
हजुर
घर चाहिँ सल्यान, कहाँ पढाउनुहुन्छ?
हजुर, म चौरजार नगरपालिका वडा नम्बर 13।
रुकुम पढाउनुहुन्छ।
हजुर, रुकुम पश्चिम।
नानी कति वर्षको?
नानी 2 वर्षको भइसकिन्।
2 वर्षको नानी।
हजुर
के बाध्यताले 6 दिनदेखि काठमाडौँको सडकमा हुनुहुन्छ, सानो नानीलाई काखमा च्याप्नु भएको छ, अप्ठ्यारो भइरहेको छ, यत्रो भिडमा हिँडिरहनु भएको छ, तपाईँ के माग लिएर आउनु भएको छ तपाईँ?
हजुर, हाम्रा शिक्षकहरूका धेरै दुःख पीडाहरू छन्। अनि हामीले पहिलादेखि नै विभिन्न खालका सहमतिहरू गर्ने, सम्झौताहरू गर्ने, ती सम्झौताहरूलाई उहाँले एउटा दस्तावेजको रूपमा राख्ने, अनि पटक पटक सरकारहरू फेरबदल हुने, अनि त्यतिखेर सरहरू सधैँ आन्दोलनमा आउने, अनि त्यो सम्झौता गर्ने, त्यो सम्झौतालाई फेरि दस्तावेजको रूपमा राखेर त्यसलाई ऐन नबनाउने, कहिले समितिमा लग्ने, कहिले संसदमा लग्ने, कहिले अर्थले त्यो कुरामा बजेट छैन भनेर हामीलाई सधैँ टालटुल पारिराखेको अवस्थामा यो पटक हामी कि जित्तिन्छ कि बित्तिन्छ भन्ने एउटा मूल नारा लिएर मेरो आन्दोलनमा मेरो सहभागिता भन्ने एउटा मूल उद्देश्यका साथ म पनि यो आन्दोलनमा जानुपर्छ, मैले पनि आफ्ना दुःख पीडाहरूलाई त्यो ठाउँमा देख्नुपर्छ भन्ने एउटा विचारले गर्दा म यो ठाउँमा उपस्थित भएको हुँ।
6 दिन नै भइसक्यो आज।
हजुर, 6 दिन नै भइसक्यो।
कुन लेभलमा पढाउनुहुन्छ म्याडम?
म प्रावि राहतमा पढाउँछु तृतीय। हजुर,
अनि अहिले कहाँ बसिराख्नु भएको छ? यस्तो गाह्रो छ होला सानो बच्चासँग काठमाडौँ जस्तो ठाउँमा होइन?
अहिले म किर्तिपुर पाँगातिर बस्छु।
कोही आफन्त हुनुहुन्छ?
हजुर, आफन्त मेरो एउटा बाबु छ अनि एउटा भदै पनि छ, अनि त्यहीसँग बसिरहेको छु।
अब बाबु पनि निदाइरहेछन्, नानी होइन त? घरमा कोही नहेर्ने हेर्ने मान्छे नभएर यहाँ ल्याउनु भएको हो कि अथवा छोड्नै नसक्ने भएर ल्याउनु भएको कि क्या?
छोड्नै नसक्ने भएर अब बाबु सानो छ होइन, अब आमाको दुध खान्छ, छोरा छैन, त्यो भएर ल्याएको।
शिक्षकहरूको आफ्नो आफ्नै पीडा छन् अरे। कति तलब पाउनुहुन्छ त?
म त हाम्रो अहिले 32,900 छ स्केल।
पाइराख्नु भएको छ
हजुर, त्यो त हामीलाई दिइरहेछ, अरू कुनै सेवा सुविधा दिँदैन, तालिम गराउँछ, भत्ता दिँदैन।
तपाईँ राहतबाट
हजुर, राहतबाट हो, म राहत शिक्षक। मैले पढाएको अहिले 17 वर्ष भइसक्यो।
17 वर्ष भइसक्यो।
हजुर, म 40 वर्षको भएँ अहिले, 17 वर्ष भइसक्यो। अब उमेरको हदबन्दी लाग्ने बेला पनि भइसक्यो मेरो। अब म खुल्लाबाट म लोकसेवा आयोग दिन पाउने सम्भावना नै छैन।
अरू अब जस्तो कि तपाईँहरूको अर्को माग भनेको तपाईँहरूले निजामती कर्मचारी हुन्छन्, उहाँहरू सरह पनि तपाईँहरूले हेरिएन अरे। तपाईँहरूको माग चाहिँ निजामती जस्तै किन चाहियो? तपाईँ श्रेय शिक्षकहरू हुनुहुन्छ, गुरुको श्रेय त पाइ नै राख्नु भएको छ भन्ने छ क्या?
होइन, अब निजामतीका कुरा गरौँ भने त्यो त अब धेरै आकाश पातालको फरक छ। उहाँको सेवा सुविधादेखि लिएर उहाँको हिँडाइ घुमाइ, उहाँको गाडी सुविधादेखि लिएर हरेक सुविधा छन्। टिचरलाई हालसम्म कुनै पनि सुविधा, एउटा थाई सरहरूले ग्रेड खानुहुन्छ, कुनै सर दसौँ बिसौँ वर्षहरू 20 वर्षमा उहीको उही श्रेणीमा हुनुहुन्छ। तर यो निजामती ऐनमा त्यो उसले स्थायी पाएको 5 वर्ष सालभित्र ऊ स्वत बढुवा हुँदै माथितिर गइरहेको हुन्छ। त्यो शिक्षकमा छैन। त्यसैले शिक्षकलाई सरकारले धेरै पीडा दिएको छ। शिक्षक भनेको एउटा गुरु हो। गुरुले उसले हरेक जीवनका पाइलाहरूलाई उसले देखाउँछ। उसले यो संसारलाई एउटा उज्यालो प्रकाश छाउने एउटा गुरु हो। गुरुलाई अपमान गरेको छ। त्यसैले यो सरकारले अनि अपमान गर्दा हामीलाई साह्रै पीडा छ। हामीलाई कुनै पनि सेवा सुविधा छैन। परलाई एउटा भत्ता दिन्छ, उसले काम गरे बापत, त्यही बाहेक अरू कुनै पनि छैन। उनीहरूलाई हरेक सुविधा हुन्छ, टिएडिए हुन्छ, ग्रेड हुन्छ, अनि भ्रमण भत्ता हुन्छ, तालिम भत्ता हुन्छ, खाजा भत्ता हुन्छ। हामीलाई कुनै पनि सुविधा छैन। जे होस् हामी तालिममा गएपछि हामीलाई एउटा खाजा हो खाने, अरू हामी तालिममा गयौँ हामीलाई कुनै पनि सरकारले एउटा भत्ताको रूपमा दिन्न। उहाँहरू तालिममा जानुभयो भनेपछि उहाँ 6-7 दिन जानुभयो भने उहाँहरूले आते जातेदेखि हरेक कुरा उहाँलाई कोठा भाडा आवासको सुविधा दिएको हुन्छ।
आते जातेदेखि लिएर
तर शिक्षकलाई त्यस्तो छैन। त्यस्ता कुरा पनि शिक्षा ऐनभित्र त्यो सम्झौता भएको छन्, तर अब त्यो ऐनमा लेख्नुपर्छ। जसरी भए पनि यो सरकारले अब हामी यही 81 सालभित्र यो ऐनलाई जसरी भए पनि अनि यही सकभर लागू गराएरै जाने हो।
लागू गराएर जानु। चैते दसैँ पनि सडकमै बित्यो, किनभने पश्चिमतिर त चैते दसैँलाई खास गरी अलिक बढी महत्त्व दिइन्छ होइन?
सडकमै हामीले टिका लगायौँ, टिका टाला गऱ्यौँ।
सडकमै सुतेरै चाहिँ गयो तपाईँहरू, बसेरै गयो तपाईँहरू।
हजुर हजुर, गयो गयो। हजुर
यो नानीलाई चाहिँ दिनौँ नै यो सडक अथवा आन्दोलनमा आउँदाखेरि ल्याएर आउनुहुन्छ,
हजुर, ल्याएर आउँछु। उहाँ मान्दैन नानीले, ल्याएरै आउँछ।
गाह्रो हुँदैन यत्रो भिडमा धेरै हजारौँको सङ्ख्या?
यस्तो गाह्रो एउटा बाध्यता हुने रहेछ होइन। गाह्रो त अब गाह्रो यो एउटा हाम्रो आफ्नो एउटा अधिकारको लागि पनि भनौँ, एउटा जनयुद्धकालमा मान्छेले सेनाहरूले अब महिला सेनाहरूले आफ्नो बच्चा बोकेर उनीहरू दुश्मनलाई मार्नको लागि जब अघि जान्थे नि, त्यस्तो भित्रैबाट आफूलाई एकदम यस्तो भएर आउँछ,
आफ्नो अधिकारका लागि परेपछि हरेक कुरा पनि गर्न सकिन्छ भन्न खोज्नु भएको।
गर्न सकिन्छ। ल्याओस्, गोली खान पनि म तयार छु, शहीद बनेर जान पनि तयार छु, मलाई डर छैन कुनै मर्नको।
यो आन्दोलनबाट नयाँ ऐन लागू भएन भने तपाईँहरू गोली खान, तपाईँहरू सडकमै मर्न तयार हुनुहुन्छ,
खाना पनि हामी तयार छौँ, तयारै छौँ।
घरबाट त्यागेरै आइसक्नु भयो, राम्रै गरेर जान्छौँ, जुनसुकै हालतमा पनि ऐन, नयाँ ऐन लागू गराएर जान्छौँ भन्ने छ।
हामी त्यागेरै आएको हौँ। हजुर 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 हजुर, लागु गराएर जान्छौँ। सरकारले सपना देख्छ, अधुरा देख्छ, अनि सपना देख्दा ऊ बिउजी जान्छ क्या सधैँभरि। अनि गर्न त खोज्छ, तर त्यो के गर्छ भने त्यो सधैँ सरकारले त्यो कुरालाई आउने अनि आश्वासन दिने, अनि त्यसपछि गएर बैठक बसेको जस्तो बहाना बनाउने, अनि शिक्षकलाई एउटा सान्त्वना मात्रै दिने काम गरिरहेछ आजसम्म।
अब यो पञ्चायतकालमा बनेको पुरानो शिक्षा जुन ऐन छ, यो ऐनले चाहिँ सबैलाई चयन नै बन्यो, अर्थात् अहिलेको यो गणतन्त्र पछिको शिक्षकहरूलाई चाहिँ समावेश गरेन अथवा जति हुनपर्ने त्यो भएन भनिएको छ। नयाँ शिक्षा ऐनले चाहिँ सबै कुरामा सबै प्रकारका शिक्षकहरूलाई समावेश गर्ला त जस्तो लाग्छ तपाईँहरूलाई?
गर्छ गर्छ, ऐनमा समावेश गरेपछि त्यो लेखिएपछि त्यो कुरा गर्छ। हजुर गर्छ।
लेखिएपछि तपाईँहरू ढुक्क हुनुहुन्छ।
हजुर, बिस्तारै लागु हुन्छ, सबै कुरा एकैचोटि त हुन्न होइन। अब कुन कुरालाई प्रायोरिटी दिने, कुन कुरालाई प्राथमिकता दिने भन्ने कुराबाट बिस्तारै त्यो जब जब ऐन पास हुन्छ त्यो कुरा बिस्तारै लागु हुँदै जान्छ।
अहिले दुई तिहाईको सरकार छ होइन, चाहेपछि एकैछिनमा गर्न सक्थ्यो, छैटौँ दिनसम्म पनि कसैले सुनेन, खासै कता कता सुन्नमा पाएको वार्ताका लागि त बोलाएको छ त भन्ने मात्रै छ होइन। अब अझै योभन्दा चर्को आन्दोलन गर्नुहुन्छ? आजदेखि त आम हडताल गर्नुभयो, देशभरिको विद्यालय बन्द गर्ने,
अबदेखि भोलिदेखि हाम्रो झन् चर्को आन्दोलन हुन्छ।
अझै योभन्दा?
हजुर, योभन्दा चर्को हाम्रो त्यो क्षति गर्ने हुँदैन, एउटा अनुशासन मर्यादित ढङ्गले हुन्छ। तर सरकारलाई दबाबमूलक आन्दोलन जान्छ, सृजनात्मक आन्दोलन हुन्छ, मनोरञ्जनात्मक आन्दोलन हुन्छ।
अब गुरुहरूले अरूभन्दा संयमता नअपनाएर अरू जस्तै आन्दोलन गर्नुभयो भने त गुरुहरूको महत्त्व पनि रहेन नि त।
त्यो त रहेन, कतिखेर त्यस्तो बाध्यता पनि आउन सक्छ। हजुर,
म्याडम अन्तिममा भनिदिनुहोस्, जस्तो कि नयाँ शिक्षा ऐन बनिसकेपछि नेपालको शिक्षा सुधार होला त तपाईँलाई लाग्छ? जो सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू अहिले सबैको विद्यालय, तपाईँ शिक्षक हुनुहुन्छ, प्रायः त शिक्षकहरूको बालबालिका पनि निजी स्कुल जाने अवस्था छ, सुधार होला?
सुधार हुन्छ, सुधार हुन्छ। शिक्षकहरूलाई एउटा नियम कानुनमा बाँधिनुहुन्छ, उहाँहरूले आफ्नो बच्चाहरूलाई पनि एउटा आफूले पढाउ, आफ्नो विश्वास गर्नुहुन्छ, आफूले पढाउनुहुन्छ। शिक्षकले मात्रै होइन, निजामती कर्मचारीले पनि के गर्नु पर्यो भनेपछि सरकारी विद्यालय प्राथमिकता दिएर त्यो ठाउँमा उहाँहरूले ल्याउनु भयो भने अनि विद्यालयहरू सुधार हुँदै जान्छन्। शिक्षकहरूलाई पनि त्यस्तै खालको नियम लागू भएपछि शिक्षकहरू पनि त्यस्तै प्रकारले त्यस्तो हुन्छ। अहिले पुरानो ऐन छ, अब कुनै ठाउँमा अब स्थानीय सरकारले शिक्षकहरूलाई धेरै दुःख पीडा दिएको छ। सङ्घीय ऐन नबनाउन्जेलसम्म उनीहरूले हामी कहिलेकाहीँ शिक्षकको तलब भत्ता काटिदिने, शिक्षकलाई एकदम दबाबमूलक गर्ने, शिक्षकलाई स्वतन्त्रतामा हिँड्न नदिने त्यस्तो खालको वातावरण भएर अबदेखि शिक्षा ऐन बन्यो भने आयो भने शिक्षकलाई एकदम स्वतन्त्रपूर्वक तरिकाले एउटा पेसामा लाग्न अवतरित गर्छ।
अन्तिममा भनिदिनु, तपाईँ आफैमा पनि धेरै पीडाहरू पनि होलान्, जो तलब आउँछ त्यो तलबले नपुग्नेदेखि लिएर हरेक तलब पनि अलिक कम, जो शिक्षक भने यस्तो चिज हो सबैलाई ज्ञानवर्धक, हामी जस्ता सबै खालका मान्छेहरू बनाउने कसले बनायो? शिक्षकले बनायो। तर शिक्षकहरू पनि आफूभित्रै पीडा छन्, तपाईँले पनि आफ्नो घर परिवार म्यानेज व्यवस्थापन गर्नमा धेरै समस्या छ होला होइन?
हजुर हजुर, गर्नुपर्छ।
गाह्रो छ कि पुगाइरहनु भएको छ?
गाह्रो छ नै, गाह्रै हुन्छ हाम्रो, अब गाह्रै हुन्छ।
कतिजना बच्चा बच्ची तपाईँ?
मेरो बच्चा यही हो, एउटा छ।
एउटा मात्रै? अनि यहाँ जस्तो कि आउनुहुन्छ, अहिले आउन जान त समस्या हुन्छ होला नि तपाईँ किर्तिपुरमा?
समस्या हुन्छ, अब गाडी दुई ठाउँ गाडी चेन्ज गर्नुपर्छ, यहाँबाट हिँडेर माथि जानुपर्छ।
योभन्दा पहिलाको आन्दोलनमा पनि आउनु भएको?
अनि म आएन, म पहिलो पटक आएको हो,
पहिलोपटक। अब एन्नी हो, कुनै पनि हालतमा नयाँ शिक्षा ऐन गराएर जानुहुन्छ।
जाने हो। अब पटक पटक शिक्षक सडकमा आउँदैनन्।
हस् म्याम, धन्यवाद। हस्।
धन्यवाद।